भन्थ्यो सबैजनालाई जय मसीह।
तपाईँ कति वर्षको हुनुभयो?
बाई बाई भन्थ्यो।
आउन नबिर्सिनु होला है सबैजना।
जय मसीह भन्थ्यो, जय मसीह भन्थ्यो, जय मसीह।
सबैलाई जय मसीह भन्नु।
यसो चाहिन्छ।
गुड।
सातवटा खेर गयो फेरि पनि सातवटा खेर यो नानी चाहिँ यसै लागेपछि गर्भ भएको, गर्भ भएपछि यो नानी 7 महिनाको जन्मियो। जन्मिएपछि 7 महिनाको जन्मिएपछि अब आफ्नो माउले नै 7 महिनाको मास पुगेका त ठुला भएका त बाँचिनन् भने यो झन् के को बाँच्ला र भनेर किन बाँचाउँदैन। अनि 200 ग्रामको बच्चा अनि बच्यो। बच्यो र चाहिँ त्यहाँ वीर अस्पताल गएर त्यहाँ डाक्टरले जचाएर यस्तै हो यसको जन्म नै भनेर अब भन्नुभयो। त्यहाँ हजुर हाम्रो यीशुले बचाइदिए, यीशु रहेछन् ठुलो भन्ने हाम्रो सोचाइ भयो।
छोरीको आउनु
त्यहाँबाट यीशुले बचाउँछन् भन्ने हामीलाई अनुभव भयो कि हामीले यीशुरी माया नै राख्यौँ नाम।
नर्मलै पहाड क्षेत्रमा रुकुम जिल्ला जन्म्या हो। ए गाईको गोठालो गएको गोठामा जन्म्या हो। अनि त्यसै यस्तो अब अचम्मको जन्म्यो, तौलान बुढो पराना भनेको छ, तौले अब आमाले भनेको छ अहिले त तेरो बच्चा मरिरहने अनि परमेश्वरले बचाइदिनुहुन्छ, यो तौलानु कति हुन्छ तौलाएर अनि यो नाक कान छेरिदिनु भन्नुभएको थियो। अनि तौलानु 200 ग्राम थियो। अनि राम्रो राम्रो बच्चा त गइसक्यो, यो झन् के बाँच्ला र त्यत्तिकै लगेर फ्याँकिदियो। 7 वर्षसम्म अरू बच्चा भएनन्। गाउँको मान्छेले धेरै घृणा गर्यो हामीलाई। अनि त तेरो धर्म मानिस इसाई धर्म मानिस त्यही पाप कुर लिएर यस्तो बच्चा जन्म्यो भन्यो। गाउँको मान्छेले धेरै घृणा गर्यो। अनि हामी परमेश्वरले हामीलाई जहाँ छन् उहीँ लैजाउनु भने हामी प्रार्थना गरेको थियौँ। प्रभुले यो ठाउँमा डुलाउन ल्याउनु भयो। आज यसरी तपाईँको महिमा परमेश्वरसँग गर्नु पायौँ परमेश्वरको यसरी।
है।
अनि नानीहरूलाई हुर्काउनु धेरै गाह्रो भयो मलाई, 10 वर्षसम्म गाह्रो भयो। छोरासँग हुर्काएँ, छोरीसँग हुर्काएँ, उनीहरू ठुला भएर बिहा गरेर छोराछोरी भयो। यो त काखमै छ बच्चा जस्तो, हामीलाई कोही दिन पिर लाग्छ। परमेश्वरको वचन सम्झना, परमेश्वरले हामी मऱ्यो भने जे गर्न भन्ने लाग्छ। खानेकुराहरू अब मावलिया छौँ, अब गाउँमा छौँ, अब उसले बनाएको खानपान, अब बजार छेउमा भए आफूले बनाएको खाने कुरा हुन्थ्यो। अनि उसले पनि खाने मन गर्दैन थियो।
बोल्नु नरो, बोल्नु नरो, नरो। यता हेर्नु त, यता हेर्नु, नरुनु, नरुनु,
होइन कसै बेला पिर लाग्छ।
आफ्नो आमा र
रुनु पर्दैन। तपाईँलाई त परमेश्वरले विश्वभरिबाट तपाईँहरूलाई हेर्नुहुन्छ अनि उहाँहरूले पनि प्रार्थना गर्नुहुन्छ।
परमेश्वरले धन्यवाद होस्, प्रभुले यसरी बचाइदिनु भएको लागि यसरी हजुरले यो नाम
हजुर हामी त्यसमा गिनेस बुकमा लेखाउने हामीले धेरै कोसिस गऱ्यौँ। अनि नेपालकै हुची महिला भन्ने यसको रेकर्ड चल्यो। अनि अब आफूले कुरा गर्नु जान्दिन्न, सकिन्न, हाम्रो अगाडि कुरा गर्ने मान्छे छैनन्।
दाङको लमी भन्ने ठाउँमा छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ हेर्दै हुनुहुन्छ हाम्रो परिवार। हामी प्रभुका जनहरू, हामी उहाँका छोराछोरी भइसकेपछि चाहिँ हामी एउटा परिवार हौँ र यहाँहरूले पनि निरन्तर प्रार्थना गरिदिनु होला।
मम्मी अनि बाबा मामा पनि हुनुहुन्छ, अनि
दिदी।
दिदी हुनुहुन्छ। अनि नाचोस् किन अरे? बर्थडेमा के खाएको? के खाएको? के खाएको नि? बाबुको बर्थडे नि। अनि अनि
अनि त्यो।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो सानो प्रस्तुत गरेको छु। निकै गाह्रो अवस्थामा परेकी बहिनी ईश्वरी माया, तपाईँ हाम्रो परिवार, यो भिडियो मैले तपाईँहरूको माझमा ल्याएको छु। पक्कै पनि यहाँहरूलाई मन परेको छ। भिडियोभित्र अरू धेरै कुराहरू समावेश गरिएको छ। यो छोटो क्लिप तपाईँहरूले हेर्नुभयो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै कुराहरू यहाँ गाभिएको छ। बहिनी ईश्वरीको जीवन अनि त्यहाँका भोगाईहरू, धेरै कुराहरू यसभित्र समावेश गरिएको छ। र हाल दाङको लमाई भन्ने ठाउँमा हामीले उहाँलाई भेटाएका छौँ र यो हाम्रो सानो प्रयास थियो हजुरको माझमा ल्याउने अनुग्रह टिभी मार्फत। यहाँहरूलाई हाम्रो प्रयास मन पर्यो भने पक्कै पनि आशा छ सब्सक्राइब गरिदिनु हुनेछ, लाइक अनि कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। भिडियो पुरा हेर्नुहोला। धन्यवाद।
अनुग्रह टिभी हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत, अभिवादन, जय मसीह। यहाँहरूलाई हामीले विभिन्न खालका प्रस्तुति देखाइरहेका छौँ। यो समयमा नेपालको दाङ भन्ने ठाउँमा म आइसकेको छु। गिनेज बुकमा समेत नाम निकाल्नु भएको एउटा यस्तो व्यक्ति तपाईँहरूलाई आज हामी देखाउन गइरहेका छौँ। उहाँहरूसँग रहेर केही कुराहरू आज हामी गर्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। जय मसीह हजुर।
जय मसीह।
हजुरको नाम चाहिँ?
मेरो नाम धनबहादुर छिनाल।
धनबहादुर हजुर चाहिँ यो ठाउँको हुनुहुन्छ।
छिनाल।
यो ठाउँलाई के भन्छ?
हजुर, यो ठाउँमा चाहिँ लमाई नगरपाली 6 घोरेबाज हाम्रो घरमा।
घोरेबाज। हजुर
यो चर्च चाहिँ शान्तिनगर अनुग्रह।
हजुर हजुर। हजुर चाहिँ यहाँ चर्चको विश्वासी हुनुहुन्छ है।
हजुर हजुर
आज अनुग्रह टिभीमा यहाँलाई विश्वभरिबाट हेर्दै हुनुहुन्छ र हजुरको जुन कुराहरू हामीले देख्यौँ, हजुरले जुन कुरा भन्दै हुनुहुन्थ्यो फ्यामिलीमा 6 जना या 7 जना अगाडिको नानीहरू चाहिँ खेर गइसके पछाडि एकजना अर्को नानीको जन्म भयो भने यस विषयमा के कुराहरू भनिदिनुहोस् न हाम्रो दर्शक।
हजुर हजुर। यसको विषयमा अब पहिला सुरुमा चाहिँ मैले जिठी बिहा गरेँ। जिठी बिहा गरेपछि छवटा खेर गएँ। छवटा खेर गएपछि फेरि दोस्रो बिहा गरेँ बच्चाकै लागि। दोस्रो बिहा गर्दाखेरि म इन्डियातिर गएँ। इन्डिया गएपछि 3 वर्षका आउँदाखेरि जिठी बिथेर गयो। कान्छी चाहिँ अर्को विवाह गर्यो। अर्को विवाह गरेपछि अनि 63 सालमा चाहिँ यो कान्छीले बिहे गरेँ। बिहे गरेपछि 7वटा खेर गयो। फेरि पनि 7वटा खेर गएपछि हामी इसाईमा लाग्यौँ। इसाईमा लागेपछि यो नानी चाहिँ इसाई लागेपछि गर्भ भएको। गर्भ भएपछि यो नानी 7 महिनाको जन्म्यो। जन्मिएपछि 7 महिनाको जन्मिएपछि अब आफ्नो मौले नै 7 महिनाको मास पुगेका त ठुला भएका त बाँचिनन् भने यो झन् के को बाँच्ला र भनेर किन बाँचाउँदैन। उहिले बुढापुरानाले भन्थ्यो कि नपठाएको फानोले घाँटी पोल्छ भन्थे, के पत्ता भोलि पर्सि यसले पाल्छ कि हामीलाई भन्ने हाम्रो आशा राख्यौँ। त्यसले गर्दाखेरि अनि 200 ग्रामको बच्चा अनि बच्यो। बच्यो र चाहिँ हामीले चाहिँ अनि आफ्नो मम्मीको दुध 3 महिनासम्म मम्मीको दुध नखाएको बल्ल 3 महिनामा हामीले बोक्टी लिएपछि बल्ल बोक्टी लिनको साँझबाट आमाको दुध फुक्यो। फुक्यो र आमाको दर्शनमाथि ए छोरी उत्र तेरो नानीलाई दुध दिए भन्दाखेरि
छोरी जन्मिँदाखेरि जुन 6वटा होइन अगाडिको 7वटा पछाडि उहाँ जन्मिँदाखेरि फेरि आमाको दुध आएन, अनि फेरि पछि चाहिँ प्रभुले दर्शनमा चाहिँ दुध खुवाउनु भन्ने कुराहरू भएपछि अनि चाहिँ नानी चाहिँ बाँच्यो।
7वटा हजुर 200 ग्राम आएन। हजुर 3 महिना।
अहिले जन्मिँदाखेरि डक्टरहरूले नानीको स्वास्थ्य कस्तो छ भन्ने कुराहरू भन्नुभएको थियो।
हजुर डाक्टरहरूले भन्नुभयो हामी यो नानीले लगेर उहाँ गयौँ, काठमाडौँ वीर अस्पतालमा गयौँ। डाक्टरले भने यसको जन्म नै यस्तै हो, तर अलिकता बढ्छ कि भन्ने, अब यो बढ्दैन होला भनेको थिएँ। त्यहाँ वीर अस्पताल गएर त्यहाँ डाक्टरले जचाएर यस्तै हो यसको जन्म नै भनेर अब भन्नुभयो। त्यहाँदेखि अब हामीले यसको लागि केही गरेनौँ भयो, अब यतिकै होला अब यो भन्ने कुरा भयो।
हजुर हजुर है, नानी एकदमै हाँस्दै हुनुहुन्छ। नानी भन्ने कि के भन्ने, कति वर्षको हुनुभयो अहिले उहाँ?
नानी हजुर यो चाहिँ 49 सालमा जन्मिएको साउन 15 गते,
भनेपछि लगभग 27 वर्ष लगभग पुग्नुभयो है।
27 वर्ष। अनि त्यो कान्छा भाइ हो, यसको भाइको बाबु छ, बहिनीको पनि बाबु छ यसका मुनिका।
अनि उहाँको नाम चाहिँ के राख्नुभएको छ?
यहाँको नाउँ चाहिँ ईश्वरी माया।
ईश्वरी माया।
अनि यसको भाइको नाम चाहिँ ईश्वरमान, बहिनीको नाम चाहिँ रुथ, कान्छाको नाम चाहिँ पर्सन।
ईश्वरी माया भनेर चाहिँ हजुरले कसरी राख्नुभयो? यत्रो जना पछाडि एउटा छोरी पाउनु।
हजुर हाम्रो यीशुले बचाइदिए, यीशु रहेछन् ठुलो भन्ने हाम्रो सोचाइ भयो।
त्यहाँबाट यीशुले बचाउँछन् भन्ने हामीलाई अनुभव भयो कि हामीले ईश्वरी माया नै राख्यौँ नाम।
ए भनेपछि प्रभु येशूमा गएपछि चाहिँ तपाईँहरूले चाहिँ नानी पाउनुभयो होइन?
हजुर, नानी पाएपछि यसको मुनिका 3 बहिना छन्। अब बहिनीको विवाहको नाति छ, भाइको पनि नाति छ, भाइ बुहारी।
ए अनि उहाँ के बोल्नुहुन्छ? जय मसीह,
जय मसी,
जय मसीह, जय मसीह, सलो जय
जय मसीह
जय मसी, जय मसी भन,
मसीह, साह्रो भन बोल
बोल्नु न, बोल्नु,
जय मसी बनाऊ नानी भन त,
जय मसीह भन्नु,
जय मसीह भन,
जय मसी।
जय मसीह फेरि भन्नु त।
साह्रै साह्रै
फेरि फेरि जय मसीह
तपाईँको नाम के हो? नाम ईश्वरी माया। अनि घर कुन ठाउँमा हो?
बेला
गोरेबास,
घर
भन, गोरे पास भन
गोरेबास हो भन कि
बाबाको नाम के हो? बाबाको नाम के हो? बाबाको नाम के हो?
चिनाएको छ त भन,
होइन, धनबहादुर भन, भन त,
चिनाएको छ त आमाको
लाज किन मान्नुहुन्छ? लाज मान्नुपर्छ त,
भन
बाबाको भन,
हामी एउटै प्रभुका छोराछोरी होइन?
भन भन के गरे?
लास्ट मान्दैन
दर्शक यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, उहाँ मेरो बहिनी पर्नुहुन्छ, तर उहाँ 27 वर्षको, तर पनि एउटा सानो बालक जस्तो हामीले देख्छौँ। यहाँहरूले प्रार्थना गरिदिनु होला हाम्रो बहिनीको लागि। अनि एकदम खुसी छौँ, हामी एउटा परिवार हामीले पाएका छौँ र यो तपाईँहरू हामी सबैको परिवार हुनुहुन्छ है। उहाँहरूको लागि निरन्तर प्रार्थना गरिदिनु होला। अनि नानीले भजनहरू पनि गाउनुहुन्छ बहिनीले?
गाउँथ्यो
नानी सानो भएपछि नानी भन्न आउँदो रहेछ है, तर खास नानी भन्दा नि बहिनी। के भजन गाउनु आउँछ तपाईँलाई?
बहिनी
आन्छ नि आजको दिन खुसी त आन्छ नि, गाइदिनु आजको दिन पनि गाइदेऊ नानी।
ल आजको दिन गाइदिनुहोस् त, आजको दिन
के बाल सङ्गीतको बाल सङ्गीत के गान्छ नानी?
ल
बाल सङ्गीत के गान्छ गरे?
बालसँग त के गरे?
कुनै एउटा त्यतिकै गाउनु ल।
खेला खेला मार्छ भन्ने न।
तपाईँलाई हेर्नु त, उहाँ हेर्नु त, विश्वभरिबाट हेरिराख्नु भएको छ। म आमालाई सोध्न चाहन्छु केही कुराहरू, जस्तै नानी जन्मिनु भयो,
भाइ को गरे?
हजुर
हुर्काउनलाई त धेरै गाह्रो भयो होला हस्पिटलमा होइन? जन्मिने बित्तिकै आइसियुमा राख्नु पर्यो कि नर्मल पाराले?
परेन।
नर्मलै पहाड क्षेत्रमा रुकुम जिल्ला जन्म्या हो।
हजुर।
ए गाईको गोठालो गएको गोठैमा जन्म्या हो। अनि त्यसै यस्तो अब अचम्मको जन्म्यो, तौलान बुढो पराना भनेको छ, तौले अब आमाले भनेको छ अहिले त तेरो बच्चा मरिरहने, अनि परमेश्वरले बचाइदिनुहुन्छ, यो तौलानु कति हुन्छ तौलाएर अनि यो नाक कान छेरिदिनु भन्नुभएको थियो। अनि तौलानु 200 ग्राम थियो, गरिदिनु भयो। अनि दुध नखाने, रातमा पनि अब रोइरहने, दिनमा पनि रोइरहने त्यस्तो थियो। अनि 7 वर्षमा अरू बच्चा भएनन्, गाउँको मान्छेले धेरै घृणा गर्यो हामीलाई। अनि त तेरो धर्म मानिस, इसाई धर्म मानिस त्यही पाप कुर लिएर यस्तो बच्चा जन्म्यो भन्यो, गाउँको मान्छेले धेरै घृणा गर्यो। अनि हामी परमेश्वरले हामीलाई जहाँ छन् उहीँ लैजाउनु भने हामी प्रार्थना गरेको थियौँ, प्रभुले यो ठाउँमा डुलाउन ल्याउनु भयो। आज यसरी तपाईँको महिमा परमेश्वरसँग गर्नु पायौँ परमेश्वरको यसरी।
है
अनि नानीहरूलाई हुर्काउनु धेरै गाह्रो भयो मलाई, 10 वर्षसम्म गाह्रो भयो। छोरासँग हुर्काएँ, छोरीसँग हुर्काएँ, उनीहरू ठुला भएर बिहा गरेर छोराछोरी भयो। यो त काखमै छ बच्चा जस्तो, हामीलाई कोही दिन फिर लाग्छ। परमेश्वरको वचन सम्झना, परमेश्वरले हामी मऱ्यो भने जे गर्न भन्ने लाग्छ।
एकदमै है, हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। यहाँहरूलाई हाम्रो परिवार यहाँ मात्र होइन विश्वभरिबाट हुनुहुन्छ, अनि उहाँहरूले तपाईँहरूको लागि प्रार्थना गर्नुहुन्छ है। अनि अहिले नानीलाई चाहिँ, उहाँ बहिनीलाई चाहिँ स्वास्थ्यमा खानेकुराहरूमा के कस्तो कुराहरू खुवाउनुपर्छ कि नर्मल अरू मान्छेहरू जस्तै हो?
हजुर, खाने त
अब खानेकुराहरू अब मावलिया छौँ, अब गाउँमा छौँ, अब उसले बनाएको खानपान, अब बजार छेउमा भए आफूले बनाएको खाने कुरा हुन्थ्यो। अनि उसले पनि खाने मन गर्दैन थियो, दाँत दाँत दाँत
बोल्नु नरो, बोल्नु नरो, नरो, यता हेर्नु त, यता हेर्नु, नरो नरो नरो, रुनु
होइन, कसै बेला पिर लाग्छ।
आफ्नो आमा रहेन।
पर्दैन। तपाईँलाई त परमेश्वरले यस्तो सृष्टि बनाउनु भएको छ होइन? अनि हामी त एउटा परिवार हौँ, एउटा परमेश्वरका छोराछोरी हौँ, हामी माया गर्छौँ। विश्वभरिबाट तपाईँहरूलाई हेर्नुहुन्छ अनि उहाँहरूले पनि प्रार्थना गर्नुहुन्छ, कतिले तपाईँहरूलाई भेट्ने इच्छा पनि गर्न सक्नुहुन्छ होइन? म यहाँ चाहिँ तपाईँहरूको नाम नम्बरहरू राखिदिन्छु।
परमेश्वरले धन्यवाद होस्, प्रभुले यसरी बचाइदिनु भएको लागि, यसरी हजुरले यो नाम।
धेरै पछाडि यहाँहरूले नानी चाहिँ पाउनुभयो, तर यो एउटा परमेश्वरले एउटा गवाईको लागि पनि बनाउनु भएको हुनसक्छ होइन?
हजुर, एउटा परमेश्वरको प्रचारको लागि।
अनि यसबाट एउटा अचम्मको कामहरू चाहिँ हुन्छ। र जस्तै यस्तो अवस्थामा गिनिज बुकमा पनि कतिचोटि नाम लेखाउने त्यस्तो खालको केही प्रोसेसहरू यहाँहरूले के गर्नुभयो?
हजुर, हामी त्यसमा गिनेस बुकमा लेखाउने हामीले धेरै कोसिस गऱ्यौँ, तर पहिला थर्डमा आयो भने पछि चाहिँ दोस्रोमा आयो भने अहिले चाहिँ अब भएन, गिनेस बुकमा नलेखिने भयो। नेपालको हुची महिला भनेर हामीले यी दाङकै बसोबासी भएपछि दाङकै अब हाम्रो नेपालकै हुची महिला भनेर यो नानीको के प्रमाणहरू बनाइदियौँ। अनि नेपालकै हुची महिला भन्ने यसको रेकर्ड चल्यो। अनि यसको अब प्रमाण त बेलासम्म पुग्यो गिनेस बुकमा लेखाउने भनेर, तर जो थर्डमा आयो हुन्न भने त्यहाँबाट के गर्ने, अब आफूले कुरा गर्नु जान्दिन्न, सकिन्न, हाम्रो अगाडि कुरा गर्ने मान्छे छैनन्, त्यसले गर्दाखेरि हामीलाई अब दुःखै लाग्छ भनौँ।
भनेपछि मिडियामा आउन चाहिँ आउनुभएको थियो तर कम मात्रामा आउनुभयो।
हजुर, कम
यहाँको जुन यो दाङको लम्ही होइन, दाङको लम्ही भन्ने ठाउँमा छौँ।
दाङको
आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ हेर्दै हुनुहुन्छ हाम्रो परिवार। हामी प्रभुका जनहरू, हामी उहाँका छोराछोरी भइसकेपछि चाहिँ हामी एउटा परिवार हौँ र यहाँहरूले पनि निरन्तर प्रार्थना गरिदिनु होला।
अनि तिम्रो नाम के हो भन्छ त? नाम के हो भन्दैन?
ईश्वरी माया।
ईश्वरी माया के हो? छिना हो नि। अनि तिमी कति वर्ष भयो?
27।
27।
27 हो। तिम्रो एउटा भाइ छ नि, बाबु के बाबु छोरो छ नि, बहिनीको छोरो के रुटको छोरो छ। अनि त्यसको नाम के हो बाबुको?
बाबु।
बाबु हो।
बाबु
चन्दन हो,
अनि ईश्वरमानको छोरोको नाम के हो? भाइको छोरोको नाम
भरे।
भदै हो। नाम के हो त? सज्जल भन न।
सञ्चल।
सज्जल।
सञ्चल।
सज्जल हो है। तिमी उता अर्जु खोलामा खोला एक्लै तर्न सक्छौ नि? अनि बासँग तिमी अस्ति नाच्यौ कि नै रे? अहिले मेरो गीत बजाउ नाच्यौ?
नाच
लाज लाग्छ अहिले? लाज लाग्छ।
लाग्दैन, लास्ट मान्दैन त।
म एउटा भजन गीत गाउँछु नि त, कस्तो राम्रो भजन छ।
लास्ट मान्दैन त हाम्रो रात
अनि अस्ति नाचेको एउटा साथी चाहिँ नाच्ने है, कस्तो अस्ति नाचेको थियो नि त होइन?
कस्तो राम्रो नाच्यो छोरी।
म दाइ हुनुहुन्छ के?
दाइ दाइ मारा दाइको साथी हे
लाज माने तैँले। मेरो साथी हुनुहुन्छ उहाँ।
कान्छ बोल्छ
अनि घरमा को को हुनुहुन्छ अरे भन्दैन? घरमा भन्दै त को को हुनुहुन्छ अरे?
को छन् दिदी?
म अहिले मोमो खुवाउनु जाने हो भन्दा के को हुनुहुन्छ अरे? मम्मी को को हुनुहुन्छ अरे भन्?
मम्मी।
मम्मी अनि बाबा मामा पनि हुनुहुन्छ, अनि
मम्मी। बाबा। मामा।
दिदी।
दिदी।
दिदी हुनुहुन्छ। अनि बुहारी हुनुहुन्छ कि नै?
बुहारी।
बुहारी हुनुहुन्छ नि? बुहारीको छोरो जन्मिएको छ नि, अस्ति नै बर्थडे मनाएको हो नि, नाचोस् कि नै रे? बर्थडेमा के खाएको? के खाएको? के खाएको नि?
बाबुको बर्थडे।
बाबाको बर्थडे नि। अनि तिम्रो बर्थडे पनि त भएको हो नि?
अनि तिम्रो पनि बिहा हो?
अनि अहिले खै त भाइ, खै त ईश्वरमान?
ईश्वरमान
बेलामा छ। ईश्वरमानले के गर्छ नानी?
माछा बेच्छ।
माछा बेच्ने। अनि घरमा के गर्छ? पैसा दिन्छ कि नै मम्मी बाबालाई, दादालाई, भाइले?
दिन्न।
दिँदैन। किन?
आफै खान्छ।
आफै खान्छ?
आफू मात्रै खान्छ पैसा बाबा।
हो, माछा धेरै मार्छ नि भाइले। त्यो अनि अर्को भाइ पनि त छ नि, अर्को भाइको नाम के अरे?
प्रशान्त।
प्रशान्त हो। प्रशान्त तिम्रो भाइ हो र? अनि प्रशान्तको सबभन्दा धेरै तिमीलाई कसको माया लाग्छ अरे भन्दैन? बाबाको मम्मी कसको लाग्छ अरे?
मम्मी बाबा सबै।
सबैको लाग्छ नि। अस्ति तिमी काठमाडौँ गएको थियौ है घुम्न? म उहीँ थिएँ कि नै रे? म पनि थिएँ नि। काठमाडौँ कस्तो राम्रो छ है। अब फेरि हामी जाने नि। उहाँ काठमाडौँ को छ अरे?
कान्छो दाइ।
कान्छा दाईको नाम के हो अरे?
कान्छो दाइ।
कान्छा दाईको नाम के?
नाम के हो?
नाम के हो अरे?
सन्तोष।
सन्तोष। के हो? सन्तोष नाम हो नि? सन्तोष। कान्छा दाई कस्तो गोरो हुनुहुन्छ नि, माया धेरै माया गर्नुहुन्छ नि। गीत गाउनुहुन्छ कि नै अरे कान्छा दाईले? गीत गाउनुहुन्छ नि। अनि तिम्रो काठमाडौँ के खाऊ त अस्ति?
काठमाडौँ मिठाई खाम।
मिठाई मात्रै खाऊ? अनि उहाँ पासपोर्ट बनाउनु गएको नि हामीहरू, अब विदेश जाने हो नि। अनि पासपोर्ट बनाउँदा कस्तो सबैले माया गरेको थियो है। अनि बाटो मम्मी को को गएको थियो काठमाडौँ? मम्मी बाबा कोसँग गएको थियो? मम्मीसँग गएको थियो कि बाबासँग रे? नै अस्ति काठमाडौँ कोसँग गएको थियो अरे? मम्मीसँग कि बाबासँग? मम्मीसँग नि।
मम्मीसँग।
अनि दादाले भात खुवाउनु भएन नि, नास्ता मात्र खुवाउनु भयो नि? भात खुवाउनु भएन नि, रोटी खास नि?
रोटी खाम।
रोटी खा। अनि आउनु बसमा आओस् कि केमा आओस् नानी? बसमा आओस् नि?
बसमा।
बसमा आओस्। अनि भाइले के ल्याइदिएको छ तैँले? मिठाई ल्याइदिएको नि?
मिठाई।
मिठाई भाइलाई के त्यो छोरो के भडाएर भाइलाई मिठाई ल्याइदियो होइन? अनि
अनि मिठाई धेरै मिठाई।
अनि तिमी त ज्ञानी भएर बस्यौ नि, चस्मा पनि कति राम्रो अगाडि बस्यौ होइन? अस्ति मैले बिस्कुट दिएको है तिमीले ज्ञानी भएर बसेर। अनि अरू त चकचक चकचक गर्छ नि, तिमी त ठुलो मान्छे है। अनि तिमी नाच्यौ नानी? अस्ति मैले एउटा भिडियो बनाउने भनेको छु, उहाँ अर्जु खोलामा गएर खोलामा पौडी खेल्ने नुहाउने भनेको त भएन नि त। अब नुहाउने है गएर। हस्, मैले गीत बजाउँछु कि अस्ति एउटा भजन गीत गाएको थियो त, हामी त्योमा नुहाउने, ए त्यसमा नाच्ने हुँदैन। ल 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 होइन? अनि अरू अरू आउँदैन, अरू पुरै आउँदैन। यो त नाच पो भयो त। गीत के गीत के गीत
गीत के यसो चाहिन्छ होइन।
तिमीलाई यसो चाहिन्छ हो? यसो धेरै माया गर्नुहुन्छ है। तिमीले यसो बाबाको डर लाग्छ नै लाग्दैन रे? लाग्छ नि। अनि म एउटा भजन बजाउँछु नि, तिमी नाच्ने होइन? अस्ति नाचेको होइन नानी, हुन्छ? ओके, गुड, कस्तो राम्रो लाग्यो। जन्मदिनमा त यस्तो नि। कस्तो राम्रो लाग्यो
खुसीको यो क्षणमा, यीशुको यो जन्मदिनमा। खुसीको यो क्षणमा, यीशुको यो जन्मदिनमा।
गाउन
हेर्दै उफ्रिँदै पुतला हलाउँदै बाजा बजाउँदै बाजा बजाउँदै हल्लेलुया भन्दै प्रार्थना चढाउँदै, हल्लेलुया भन्दै प्रार्थना चढाउँदै, हल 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 हल।
अब अर्को गीत गाइदिनु, अर्को एउटा के छ अरे? अर्को
फुपूले आउने आउनु भन्नु कुन अरू कुन अरू कुन पबी यो त आउँछ फुपूले। ल ल हजुर ल।
अरू के आउँछ? आँखैमा
आँखैमा राख्छु मेरो येशू, मनैमा राख्छु मेरो येशू, आँखैमा राख्छु मेरो येशू, मनैमा राख्छु मेरो येशू। परे भित्र लुकेको छ गुराँस फुल बाटैमा छ, छायाभित्र लुकेको छ येशूजीको माया।
के भयो?
यो
सबैजनालाई नमस्ते भनिदेऊ त।
नमस्ते।
नमस्ते अनि जय मसीह
यो भिडियोलाई लाइक सेयर गर्ने होला, नबिर्सिनु होला सबैलाई। जय मसीह।
भनिदेऊ सबैजनालाई जय मसीह। म प्रकाश, अब दाइ प्रकाश अनि म ईश्वरी मायाको तर्फबाट भनिदेऊ त।
करुणा
अनि म दाइ प्रकाश दाइको तर्फबाट भनिदेऊ,
करुणा पनि करुणा
अनि करुणाको तर्फबाट भनिदेऊ न। सबैले हेर्नु होला, मलाई हेर्नु होला, मलाई धेरै माया गर्नु होला भन।
ल, एकदमै धेरै धेरै धन्यवाद बहिनी तपाईँलाई, ईश्वरी मायालाई होइन। तपाईँले मिठो भजन गाउनुभयो, नाच्नुभयो। तपाईँ कति वर्षको हुनुभयो? 27 वर्षको हुनुभयो। मम्मी बाबाले कतिको माया गर्नुहुन्छ ईश्वरीलाई? धेरै गर्नुहुन्छ। ल है, हामी पनि मम्मी बाबाले जत्तिकै माया गर्छौँ ल है। अनि हाम्रो उहाँनिर चाहिँ हेरिरहनु भएको छ, धेरै विदेशहरूबाट कता कताबाट हेरिरहनु भएको छ तपाईँलाई होइन। उहाँहरू पनि हामी परिवार हौँ, परमेश्वरका छोराछोरी हौँ होइन। उहाँहरूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। अनि तपाईँलाई कतिजनाले भेट्न आउनुहुन्छ होला फेरि। अनि तपाईँ राम्ररी बोल्नु है यसरी नै है।
हस्, thank you भनिदेऊ।
ल बाई बाई भनिदिनु त
बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ।
आउन नबिर्सिनु होला है सबैजना।
जय मसीह भनिदेऊ, जय मसीह भनिदेऊ, जय मसीह।
सबैलाई, जय मसीह भन्नु।
जय मसीह।
हस्।